थम्बनेल देखेर अनि टाइटल देखेर तपाईँले थाहा पाइसक्नु भएको छ आजको विशेष समय अवसरमा चाहिँ के छ त, हैन। अनि यस घडीमा चाहिँ मैले आज के भन्न गइरहेको छु भने 302 हैन भुन्टी अनि कस्तो प्रकारको आउँछ त, अब आउँदै गर्छ त। अब जुन एउटा भुन्टीसँग लभ म्यारेज भएको थिएन त्यो समयमा अनि उनले चाहिँ एकदमै त्यो सम्झिरहेको हुन्छन्, त्यो जो लोटेका छन् नि तिनी केटा, अनि उनीसँग त्यहाँ लोटेको, अनि त्यहाँनिर यस्तो यस्तो प्रकारले त्यो सम्झिरहेका छन् नि। अनि एक्कासी फेरि त्यो भुन्टीले फेरि एक्कासी आफ्नो मनका कुराहरू भक्कानिएर रुँदै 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 आफ्ना कुराहरू स्वीकार गर्दै गर्दाखेरि आफू पनि झन्डै कमलो मन बनाएर मै नै रुन सकेको थिएँ है, म कस्तो कस्तो भइरहेको थियो। अनि त्यो समयमा चाहिँ अब उनलाई चाहिँ जुन भूपेन्द्रलाई पाइरहेको थिए त्यो भूपेन्द्र अनुसार अस्पतालको बेडमा हुनुहुन्छ। अनि त्यो हुँदै गर्दाखेरि उहाँलाई चाहिँ यस्तो लाग्यो कि होइन, अनि उनीसँग फेरि नै भूपेन्द्रसँग जुन बिमारी अस्पतालमा हुनुहुन्छ अनि त्यो अस्पतालमा भएको कारणले गर्दाखेरि उनी चाहिँ त्यहाँ आउन सक्नुहुन्छ त, अनि के उहाँसँग एक्कासी भेटघाट हुनसक्छ त। अनि उनले चाहिँ जो भुन्टीसँग ठोकिएको साथी थिए अनि उनले चाहिँ भन्दै थिए कि भुन्टी तिमी बिहे गर्दाखेरि पहिला त खुसी थियौ होला, अब तिमीले श्रीमानलाई पाएकी छौ, कति खुसी छौ होला भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ। अनि भन्दै गर्दाखेरि त्यो समयमा चाहिँ अनि भन्दै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ आफ्ना मनका कुराहरू भक्कानिएर भक्कानिएर होइन, किनभनेपछि त्यो घरमा उनी खुसी छैनन् के होइन। त्यो भएको कारणले गर्दाखेरि पीडित अवस्थामा चाहिँ हामीले देख्न सक्छौँ होइन। अब उनको समयमा चाहिँ अहिले उनलाई भेट्दाखेरि कस्तो हुन्छ त, अबको समयमा चाहिँ नजिकै के त्यो दिन अब आउँदैछ त भूपेन्द्रलाई भेट्ने हो, आइसकेको छ। भुन्टीको र भूपेन्द्रको अवश्य मिलन हुनेछ। जति केटाहरू माग्न आएका थिए त्यो समयमा चाहिँ उनलाई चाहिँ लट्ठी लगट्ने एउटा छुच्चो भनेको अनि त्यहाँनिर चाहिँ देखिरहेको थिएँ होइन। अनि त्यहाँ चाहिँ एउटा सुकुमाया पनि भनिएको छ है गाइज। यति भन्दै यहाँबाट बिदा हुन्छु, बाई बाई।